आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको च्याप्टर 10 यानि कि फरेन ट्रेड एन्ड फरेन इम्प्लोइमेन्टबाट हामी यहाँ पढ्नेछौँ है। हेर्दाखेरि यो हामीलाई सजिलो नै च्याप्टर लाग्छ, तर के छ भन्दाखेरि सजिलो त एकदमै सजिलो छ, तर एउटा सम्भावना चाहिँ के छ भन्दाखेरि एक्जाममा हामीलाई यहाँबाट लङ क्वेसन 8 मार्क्सको सोध्न सक्छ है, यो च्याप्टरबाट सम्भावना चाहिँ छ है। अब मोडल क्वेसन हेर्नुहुन्छ भने त्यहाँ पनि यो च्याप्टरबाट एउटा क्वेसन सोधिएको छ है, तर जरुरी छैन कि यहीँबाट सोध्छ, तर सम्भावना चाहिँ म्याक्सिमम छ। सो यो च्याप्टरमा थोरै टपिक छ, तर सम्भावना चाहिँ के छ, 8 मार्क्समा सोध्ने सम्भावना छ। सो यो च्याप्टरलाई अब हामी के गर्छौँ, वान बाई वान यहाँका इम्पोर्टेन्ट टपिकहरूलाई डिस्कस गरिहाल्छौँ। पहिला सुरु छ फरेन ट्रेड फरेन इम्प्लोइमेन्ट। यो भनेर त अब जो कोहीले पनि हामी आफै पनि आफ्नो ल्याङ्ग्वेजमा पनि लेख्न सक्छौँ होइन। फरेन ट्रेड भनेको के, एउटा देशले अर्को देश या अरू देशहरूसँग गरिने कारोबार, इम्पोर्ट एन्ड एक्सपोर्टलाई नै हामी के भन्छौँ, फरेन ट्रेड भन्छौँ। नेपालले पनि फरेन ट्रेड गर्छ नै, त्यो हाम्रो आवश्यकता पनि हो, त्यो म्यान्डेटरी नै हो है। जस्तो अब नेपालले फरेन ट्रेड गरिराख्दाखेरि अहिले नेपालको कन्डिसन के छ भन्दाखेरि नेपालले सबैभन्दा बढी कहाँबाट आयात गर्छ भन्दाखेरि इन्डियाबाट नै आयात गर्छ र हाम्रो सबैभन्दा ठुलो फरेन ट्रेड पार्टनरको हो भन्दाखेरि इन्डिया हो होइन। अब के छ भन्दाखेरि नेपालले चाहिँ इन्टरनेसनल ट्रेडमा हेर्ने हो भने, फरेन ट्रेडको कुरा गर्ने हो भने नेपालमा के छ भन्दाखेरि नेपालले सबैभन्दा बढी एक्सपोर्ट के गर्छ त भन्दाखेरि कार्पेट होइन। त्यसपछि अर्को के छ, उलन गुड्स, उलनबाट बनेको गुड्सहरू, पेपर होइन, नेपाली पाना, जस्तो नेपाली पानाहरू पनि पपुलर छ, प्लस पेपरहरू पनि नेपालमा म्यानुफ्याक्चर्ड हुन्छ जुन चाहिँ नेपालले उ गर्छ। कार्डेमम, यो भनेको सुकुमेल। त्यसै गरी अर्को के छ, हर्ब्स, मेडिसिनल हर्ब्सहरू पनि नेपालले के गर्छ, एक्सपोर्ट गरिरहेको हुन्छ। अब इम्पोर्ट चाहिँ के के गर्छ त, इम्पोर्ट त अब तपाईँ बिहान उठेदेखि बेलुका सुतिन्जेलसम्म प्रायः जे जे कुराहरू चलाउनुहुन्छ, युज गर्नुहुन्छ, प्रायः कुरा हामी इम्पोर्ट गरेर हुन्छौँ। That's a bitter truth है। अब के छ भन्दाखेरि हामीले इम्पोर्ट गर्ने कुराहरूमा मेसिनरी आइटम्सहरू प्रायः सबै हामी इम्पोर्ट गरेर हुन्छौँ। त्यसै गरी र मेटेरियल्स, फ्याक्ट्रीहरूमा युज हुने र मेटेरियल्सहरू पनि हामी बाहिरबाट आयात गरेर हुन्छौँ। गोल्ड, पेट्रोलियम प्रडक्ट होइन, अब पेट्रोल, डिजेल, केरोसिन होइन, ग्यासहरू सबै यसमा पर्यो। इलेक्ट्रिकल आइटम्सहरू, अब मोबाइलदेखि लिएर कम्प्युटरदेखि लिएर सबै इलेक्ट्रिकल आइटम्सहरू हामी बाहिरबाट के गरेर हुन्छौँ, इम्पोर्ट गरेर आउँछौँ। यी कुराहरू चाहिँ नेपालले बढी निर्यात गर्ने र आयात गर्ने कुराहरू भए। अब जाउँ यहाँ इम्पोर्टेन्ट टपिक है। इम्पोर्टेन्ट टपिक भनेको एउटा तपाईँलाई फरेन इम्प्लोइमेन्टको बारेमा पनि सोध्छ र सम्भावना के छ भन्दाखेरि फरेन इम्प्लोइमेन्टको एउटा राम्रो पक्ष र अर्को नराम्रो पक्ष, एडभान्टेज डिसएडभान्टेज टाइपको क्वेसनहरू सोध्न सक्छ अथवा फरेन इम्प्लोइमेन्टसँग रिलेटेड समस्याहरू सोध्न सक्छ है त। सो अब यो कुराहरू त भइहाल्यो। पहिला सुरु जाउँ problems of foreign trade in Nepal. नेपालको सन्दर्भमा समस्याहरू के छन् त, फरेन ट्रेडको समस्याहरू के छन् त भन्दाखेरि पहिला सुरु हामीले लेख्न सक्छौँ ल्याक अफ क्यापिटल। क्यापिटल भनेको पुँजी होइन। कस्तो हुन्छ भने बाहिर सामान, अरू देशलाई सामान निर्यात गर्नको लागि हामीसँग ठुलो पुँजी चाहिन्छ। ठुलो पुँजी भयो भने हामीले म्यानुफ्याक्चर गर्न सक्छौँ, इन्डस्ट्रीहरू खोल्न सक्छौँ, so that industry can produce lots of goods and अनि त्यो गुड्सहरूलाई चाहिँ हामीले बल्ल बाहिर पठाउन सक्ने हो नि। तर नेपालको सबैभन्दा ठुलो समस्या के छ भन्दाखेरि ल्याक अफ क्यापिटल। हामीसँग पर्याप्त मात्रामा पुँजी छैन जसले इन्डस्ट्रीहरू र म्यानुफ्याक्चरिङ फर्महरू खोल्न सकोस् है। अर्को छ ल्यान्डलकनेस। सबैभन्दा अर्को ठुलो कुरा ल्यान्डलकनेस। नेपाल कस्तो राष्ट्र हो, भूपरिवेष्टित राष्ट्र हो, यानि कि नेपालको वरिपरि के छ, ल्यान्डले घेरेको छ। जस्तो पूर्व, पश्चिम र दक्षिणमा हेऱ्यो भने इन्डिया छ, उत्तरमा के छ, चाइना छ। तर इन्टरनेसनल ग्लोबली तपाईँले हेर्नुहुन्छ भने यदि समुद्रले छोएको छ भने समुद्री मार्गबाट ट्रान्सपोर्टेसन गर्न सजिलो पनि हुन्छ, प्लस के हुन्छ भन्दाखेरि अरू विश्वको विभिन्न कुनासम्म हामी जोडिन सक्छौँ। तर अब नेपाल त ल्यान्डलक छ, नेपालले जस्तो फर इक्जाम्पल अरू कुनै जस्तो युरोपको कुनै राष्ट्रसँग ट्रेड गर्नु छ भने हामीलाई कि त चाइनाको सपोर्ट चाहिन्छ कि त इन्डियाको चाहिन्छ, स्पेसली इन्डियाकै चाहिन्छ। अर्को के छ, लो क्वालिटी गुड्स। नेपालमा म्यानुफ्याक्चर भएका गुड्सहरू चाहिँ युजली इन्फेरियर क्वालिटीका हुन्छन्, सुपेरियर राम्रो क्वालिटीको भन्दा पनि इन्फेरियर क्वालिटीका हुन्छन्, जुन चाहिँ हाम्रो लागि ठुलो समस्या हो। इन्फेरियर क्वालिटी भयो भने बाहिर विदेशमा सप्लाई गर्न या बेच्नको लागि हामीलाई प्रब्लम हुन्छ, किनभने विदेशी कन्ज्युमरहरूले त त्यो रुचाउँदैनन्। अर्को के छ, डिफेक्टिभ गभर्मेन्ट पोलिसी। र नेपालको सरकारी हिसाबमा अथवा सरकारबाट पनि जुन नीति नियमहरू आएको हुन्छ त्यसमा धेरै डिफेक्टहरू हामी पाउँछ। जस्तो अब रजिस्ट्रेसन, कम्पनीको रजिस्ट्रेसनको प्रोसेसदेखि लिएर विभिन्न पोलिसीहरूमा चाहिँ कम्पेरिटिभली के छ, बाहिरको अरू देशले अपनाउने पोलिसी भन्दा नेपालमा अपनाएको पोलिसी र जुन प्र्याक्टिस छ यसमा चाहिँ हामी धेरै डिफेक्टिभहरू है, धेरै डिफेक्टहरू, धेरै समस्याहरू देख्न सक्छौँ।
अर्को छ lack of publicity and advertisement। अब नेपालको अर्को फरेन ट्रेडको समस्या के छ भन्दाखेरि हाम्रो प्रडक्टहरू, हाम्रो गुड्स एन्ड सर्भिसेसहरू जे जे हामीले दिइरहेका छौँ, हाम्रो स्पेसली हामीले म्यानुफ्याक्चर गरेको गुड्सहरूको चाहिँ पब्लिसिटी हुँदैन, विज्ञापन हुँदैन, हैन। जस्तो नेपालमा हेर्नु भने तपाईँले फरेन प्रडक्टहरूको कति प्रचार भइरहेको हुन्छ, डाइरेक्टली इन्डाइरेक्टली प्रचार भइरहेको हुन्छ, तर नेपाली प्रडक्टहरूको प्रचार हामी भेट्दैनौँ। सो एउटा lack of publicity and advertisement पनि एउटा समस्या हो। अर्को के हो? Focused on limited goods and limited countries only। नेपालले धेरै सामानहरूमा फोकस गर्न सकेको छैन, नेपालले एकदम लिमिटेड सामानहरूमा फोकस गरेको छ। स्पेसली नेपालले एक्सपोर्ट गर्ने भनेको मेनली भनेको यो कार्पेट, उलन गुड्सहरू हो। कार्पेटहरू चाहिँ अनि हातले बुनेको ह्यान्ड नटेड उलन यो प्रडक्टहरू चाहिँ उसले के गरेको हुन्छ, एक्सपोर्ट गरिरहेको हुन्छ। नेपाली डिमान्ड एक्सपोर्ट गर्ने भनेको त्यही हो, लिमिटेड गुड्स हुन्छन् र लिमिटेड कन्ट्रिज, सीमित राष्ट्रहरूसँग मात्रै नेपालले ट्रेड गरिरहेको हुन्छ, जुन चाहिँ नेपालको लागि समस्या हो। जस्तो चाइना हेर्नुहुन्छ नि, चाइनाले लगभग विश्वको प्राय हरेक राष्ट्रसँग उसले के गरिरहेको हुन्छ, ट्रेड गरिरहेको हुन्छ। That is advantage for China। तर नेपालको सन्दर्भमा के छ भन्दाखेरि लिमिटेड कन्ट्रीसँग मात्रै हामीले के गरेर हुन्छौँ, ट्रेड गरेर हुन्छौँ है। अर्को छ ओपन बोर्डर। नेपालको अर्को समस्या के हो? इन्डियासँगको ओपन बोर्डर। ओपन बोर्डर हुँदाखेरि के हुन्छ भन्दाखेरि विभिन्न इलिगल तरिकाले सामान आउने र जाने, इम्पोर्ट र एक्सपोर्ट हुने कामहरू हुन्छन्, जसले गर्दाखेरि चाहिँ देशको इकोनोमीलाई पनि के गरिरहेको हुन्छ, असर गरिरहेको हुन्छ है। So these are the problems of foreign trade in Nepal। अर्को इम्पोर्टेन्ट टपिक के छ भन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसनको बारेमा तपाईँलाई सोध्न सक्छ। WTO, which stands for World Trade Organization है। यो भनेको के भन्दा it is the largest international economic organization। यो विश्वको सबैभन्दा ठुलो इकोनोमिक अर्गनाइजेसन हो। Concerned with the regulation of international trade between nations। राष्ट्रहरूबीच जुन ट्रेड हुन्छ, व्यापार हुन्छ, अन्तर्राष्ट्रिय व्यापार हुन्छ, त्यो अन्तर्राष्ट्रिय व्यापारमा चाहिँ फोकस भएर उनीहरूले के गरेको हुन्छ, उसले काम गरिरहेको हुन्छ, रेगुलेट गरिरहेको हुन्छ है WTO ले। अब अर्को जाउँ साफ्टा, यानि कि South Asian Free Trade Area। र साफ्टा भनेर यदि एक्जाममा सोधिहाल्यो भने प्रायः स्टुडेन्टले मिस्टेक के गर्छन् भन्दाखेरि साफ्टा भनेको अर्गनाइजेसन, कुनै संस्था भनेर लेख्छन् है। यो चाहिँ रङ हो, किनभने साफ्टा भनेको South Asian Free Trade Area हो है। यो भनेको एउटा एग्रिमेन्ट हो, कुनै संस्था होइन, यो के हो, एउटा एग्रिमेन्ट हो। सार्क राष्ट्रहरू बीच, सार्क मुलुकहरू बीच उनीहरूले गरेको एउटा एग्रिमेन्ट हो। So this is not an organization। Organization भनेको चाहिँ सार्क हो है, South Asian Association for Regional Cooperation। SAARC भनेको चाहिँ राष्ट्र हो, तर साफ्टा भनेको चाहिँ it's an agreement. यो चाहिँ कसले गरेको एग्रिमेन्ट हो त? It is an agreement reached on January 6, 2004। यो कुन टाइममा एग्रिमेन्ट गरियो त भन्दाखेरि जनवरी 6, 2004 मा एग्रिमेन्ट गरियो। आजभन्दा 18 वर्ष अगाडि एग्रिमेन्ट गरिएको रहेछ। At SAARC Summit in Islamabad, Pakistan। पाकिस्तानको राजधानी इस्लामाबादमा चाहिँ यो एग्रिमेन्टमा सार्क राष्ट्रका राष्ट्रहरू चाहिँ पुगेका थिए है। अब अर्को तपाईँलाई सोध्न सक्ने भनेको के हो भन्दाखेरि साफ्टा र WTO, जुन वर्ल्ड ट्रेड अर्गनाइजेसन र साफ्टा छ, South Asian Free Trade Area, यिनीहरूको उद्देश्य के हो, अब्जेक्टिभ्स के हो भनेर सोध्न सक्छ है। जस्तो साफ्टाको उद्देश्य के हो त? साफ्टा भनेको साउथ एसियन कन्ट्रिजहरूको एउटा एग्रिमेन्ट हो नि त। सो यसको मुख्य उद्देश्य के हो भन्दाखेरि रिमुभल अफ ब्यारियर्स। ब्यारियर्स भनेको बाधा अवरोधहरू है, बाधा अवरोध। जस्तो इन्टरनेसनल ट्रेडमा पनि विभिन्न बाधा अवरोधहरू होला। So removal of barriers in trade in the region। यो जुन साउथ एसियन रिजन छ नि, साउथ एसियन रिजन भनेको हाम्रो नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिभ, श्रीलङ्का, अफगानिस्तान, जुन यी राष्ट्रहरू छन्, यी राष्ट्रहरू भएको जुन यो साउथ एसियन रिजन छ, यो रिजन, यो भेगमा चाहिँ है, यो दक्षिण एसियाली भेगमा चाहिँ जुन यो व्यापारमा बाधा अवरोधहरू छ तिनीहरूलाई हटाउने चाहिँ यसको उद्देश्य हो। अर्को उद्देश्य के हो भन्दाखेरि training, development and assistance among the SAARC countries। र यो सार्क कन्ट्रिजहरू बीच, सार्क मुलुक राष्ट्रहरू बीच चाहिँ के छ भन्दाखेरि ट्रेनिङ, डेभलपमेन्ट र एसिस्टेन्सको कामहरू होस् हैन, त्यो राम्रोसँग त्यो के भयो भन्दाखेरि राम्रोसँग फ्लो होस् है। जस्तो एउटा राष्ट्रले अर्को राष्ट्रसँग सजिलैसँग कोअपरेसन गर्न सकोस्, यी नै साफ्टाको के हो उद्देश्य हो है। अब यतापट्टि जाउँ, WTO world trade अर्गनाइजेसनको चाहिँ उद्देश्य के हो भन्दाखेरि उसले त कुनै रिजन हेर्ने होइन, उसले त पुरै ब्रह्माण्ड हेर्छ। ब्रह्माण्ड भन्नुको अर्थ इन्टायर कन्ट्रिज है, यो पृथ्वीमा भएको सबै कन्ट्रिजहरूको इन्टरनेसनल ट्रेडको बारेमा हेर्छ है। सो एउटा काम के हो भन्दाखेरि रेज स्ट्यान्डर्ड अफ लिभिङ, मान्छेहरूको जुन लिभिङ स्ट्यान्डर्ड छ हैन, जुन बाँच्ने शैली छ त्यसलाई रेज गर्नु, माथि उचाल्नु, डेभलपमेन्ट गर्नु है। अर्को छ expand production and international trade, अन्तर्राष्ट्रिय व्यापारलाई प्रवर्धन गर्नु हो र प्रडक्सन, उत्पादनमा पनि वृद्धि गराउनु चाहिँ यसको उद्देश्य हो है। अर्को के छ, reduction of Barriers in international trade. अब यो ब्यारियर्स पोइन्ट यहाँ पनि थियो, यहाँ पनि थियो। साफ्टाको केसमा के लेख्न सक्नुहुन्छ? सार्क रिजनमा चाहिँ, साउथ एसियन रिजनमा चाहिँ ब्यारियर कम गर्ने। अनि यसमा चाहिँ के भन्छ, वर्ल्ड डब्लुटिओले चाहिँ अन्तर्राष्ट्रिय स्तरमै तपाईँको ब्यारियर्सहरूलाई के गर्ने, कम गर्ने। यो चाहिँ डब्लुटिओको के भयो, उद्देश्य भयो है त। अब अर्को इम्पोर्टेन्ट टपिक भनेको हामीलाई एक्जाममा के सोध्न सक्छ भन्दाखेरि एडभान्टेज अफ फरेन इम्प्लोइमेन्ट र डिसएडभान्टेज अफ फरेन इम्प्लोइमेन्ट। अब यदि क्वेसनले तपाईँलाई फरेन इम्प्लोइमेन्टको एडभान्टेजेसहरू के के छ भनेर सोधिहाल्यो भने तपाईँले डाइरेक्टली पोइन्टहरू लेख्ने होइन कि, लङ क्वेसनमा सोधेको छ भने पहिला सुरु लेख्नुहोस् न फरेन इम्प्लोइमेन्ट भने के हो, थोरै ब्याकग्राउन्ड दिनुहोस्, अनि त्यसपछि फरेन इम्प्लोइमेन्टका एडभान्टेजहरू के हो पोइन्ट लेख्नुहोस्, एउटा चित्र बनाएर यो पोइन्टहरूलाई मेन्सन गरिदिनुहोस् अनि बल्ल व्याख्या गर्नुहोस्। यसो गर्दाखेरि तपाईँले धेरै मार्क्स पाउन सक्नुहुन्छ। अब फरेन इम्प्लोइमेन्टको एडभान्टेज के छ भन्दाखेरि एउटा छ ह्युमन रिसोर्स डेभलपमेन्ट। जुन यो ह्युमन रिसोर्स हुन्छ त्यो डेभलप भएर आउँछ। जस्तो बाहिर विदेशमा बसेर काम गरेको छ भने ऊ पछि नेपाल फर्किँदाखेरि बाहिर उसले धेरै कुराहरू सिकेको हुनसक्छ। अर्को छ सल्भ अनइम्प्लोइमेन्ट प्रब्लम्स। अब नेपालमा बेरोजगारी छ, मान्छे छ, काम गर्छु भन्दाखेरि पनि काम पाइरहेको छैन, आफूसँग स्किल छ काम पाइरहेको छैन भने ऊ नेपालमै बसेर राख्दाखेरि त बेरोजगारीको समस्या भयो नि त। अब यदि फरेन इम्प्लोइमेन्टको अप्सन छ, त्यो अवसर छ, अपर्च्युनिटी छ भने यहाँको बेरोजगारीको त समस्याको हल भयो नि त। सो सल्भ अनइम्प्लोइमेन्ट प्रब्लम्स भयो। अर्को छ पोभर्टी रिडक्सन। बाहिर विदेशमा जान्छ, उसले राम्रो इन्कम गर्छ भने उसले आफ्नो फ्यामिलीको स्ट्यान्डर्ड अफ लिभिङलाई अपग्रेड गर्न सक्छ, सो that poverty, गरिबीको पनि के हुन्छ, निवारण हुन्छ। अर्को के छ, skilled and trained man power. अब बाहिर विदेशमा गइसके पछाडि, विदेशी कम्पनीमा काम गरिसके पछाडि उसले आफूले आफूलाई स्किल्ड हुन सक्छ। जस्तो नेपालमा केही कुरा जानेको थिएन होला, बाहिर विदेशी कम्पनीमा गएर काम गर्न थालेपछि उसले धेरै स्किल्सहरू ग्र्याब गर्न सक्छ, सो that ऊ एउटा स्किल्ड र ट्रेन्ड म्यान पावर बन्न सक्छ। अर्को के छ, इनहेन्स स्ट्यान्डर्ड अफ लिभिङ है। स्ट्यान्डर्ड अफ लिभिङ के हुन्छ, माथि जान्छ। जस्तो उसको राम्रो इन्कम भयो भने के हुन्छ, उसको फ्यामिली लगायत उसको ऊ लगायत उसको फ्यामिलीको स्ट्यान्डर्ड चाहिँ के हुन्छ, माथि बढ्न सक्छ। जुन बाँच्ने शैली छ, खानपान, एजुकेसन, यी सबै कुराहरूमा डेभलप हुन सक्छ अथवा एक तह माथि इनहेन्स हुन सक्छ है। अब जाउँ डिसएडभान्टेज अफ फरेन इम्प्लोइमेन्ट। अब वैदेशिक रोजगारको यसको नराम्रो पक्षहरू के के छ होइन, बेफाइदाहरू के के छन् भन्दाखेरि सर्टेज अफ म्यान पावर। सबै बाहिर जाने हो भने होइन, सबै मान्छेहरू काम गर्न विदेशमै जाने हो भने नेपालमा म्यान पावरको के हुन सक्छ, जनस्रोतको अभाव हुन सक्छ। अर्को के छ, क्रिएट डिपेन्डेन्सी। हामी अरूमा भर पर्नुपर्ने हुन्छ कि, जस्तो हामी सबैजना बाहिर विदेशमा गएर काम गर्ने हो, बाहिरबाट आएको रेमिटेन्सबाट हामी चल्ने हो भने, रेमिटेन्सबाट हामी चल्न थाल्यो भने अरूमा भर पर्ने भयो नि त। भोलि त्यो बाहिर अरू राष्ट्रहरूको इकोनोमीमा केही इस्यु आयो भने त हाम्रो पनि अर्थतन्त्रमा इस्यु आउने भयो नि त होइन। बाहिर अरू एकजनाको कमाइले पुरै फ्यामिली चल्छ भने त्यो एकजनाको कमाइ भोलि नहुँदाखेरि फ्यामिलीले समस्या भोग्नुपर्ने हुनसक्छ र एउटा राष्ट्रले पनि अर्को राष्ट्रमा डिपेन्ड हुनुपर्ने अवस्था हुनसक्छ। जस्तो अहिले नेपालको हालत छ नि होइन, नेपालको इकोनोमी केमा डिपेन्डेन्ट छ, रेमिटेन्समा भर पर्छ। अनि नेपालको केसमा स्पेसली फरेन इम्प्लोइमेन्टको कुरा गर्दाखेरि नेपालीहरू कुन देशमा गइरहेका छन् तपाईँले कपीमा पनि मेन्सन गर्न सक्नुहुन्छ। नेपालीहरूले प्रमुख रुचाएका वैदेशिक रोजगारका लागि रुचाएको कन्ट्रिज भनेको मलेसिया, कतार, युएई, कुवेत यस्ता राष्ट्रहरू छन् है। अर्को छ ह्युमन कस्ट। अब कस्ट धेरै खालको हुन्छ, लागत खर्च भन्ने कुरा अथवा लागत भन्ने कुरा धेरै खालको हुन्छ है। कुनै चाहिँ पैसामा दाज्न सकिने हुन्छ भने यो फरेन इम्प्लोइमेन्ट भनेको चाहिँ ह्युमन कस्ट हो क्या है। यो पैसामा दाज्न त सकिन्न, तर मान्छेको नै कस्ट परिरहेको हुन्छ। जस्तो एउटा मान्छे फरेन इम्प्लोइमेन्टमा गइरहेको छ भने उसले धेरै कुराहरू सेक्रिफाइस गरिरहेको हुन्छ। उसले आफ्नो साथीभाइ, आफ्नो गाउँ, आफ्नो राष्ट्र, आफ्नो परिवार, आफ्नो छोराछोरी, बालबच्चा, बाबुआमा सबैलाई सेक्रिफाइस गरेर गएको हुन्छ। त्यो सेक्रिफाइस भन्ने कुरा हुन्छ नि जुन इमोसनली पनि देख्न सकिन्छ र तर यो कुरालाई चाहिँ हामीले मोनिटरी टर्म्समा देख्न सक्दैनौँ या भनौँ एक्सप्रेस गर्न सक्दैनौँ। सो एउटा ह्युमन कस्ट पनि बियर गर्नुपर्ने हुन्छ। अर्को छ ब्रेन ड्रेन। अर्को के छ, मिसम्यानेज फ्यामिली। अब घरको कोही सदस्य जस्तो बाबु र आमा छन्, बाबु यता साउदी अरबमा, आमा चाहिँ उता इजरायलमा, यस्तो भयो भने के हुन्छ, बालबच्चाको बिजोग हुन्छ। त्यसै गरी घरको एउटा मात्रै सदस्य बाहिर जाँदाखेरि पनि के हुन्छ भन्दाखेरि फ्यामिलीहरूमा इस्युजहरू आइरहेको हुन्छ, मिसम्यानेज हुन्छ होइन। सो यो कुराहरू हामीले हाम्रो सोसाइटीमा पनि देखिरहेका छौँ। सो एउटा डिसएडभान्टेज के हो भन्दाखेरि मिसम्यानेज फ्यामिली पनि हो। अब यो टपिकहरू चाहिँ तपाईँले राम्रोसँग याद गर्नुभयो भने र आफ्नो ल्याङ्ग्वेजमा एक्सप्लेन गर्नुभयो र यो पोइन्टहरू हुन्छ नि, पोइन्टहरूलाई चाहिँ I repeat again, यसलाई चाहिँ यदि डायग्राम बनाएर अनि त्यो डायग्राम बनाइसके पछाडि बल्ल पोइन्ट वाइज एक्सप्लेन गर्नुभयो भने राम्रो मानिन्छ।